यो अत्यन्त गम्भीर दुःखद दृश्य काठमाडौंको साँखु नजिकैको ब्रम्हखेलको दृश्य हो। मिति 2081 साल कार्तिक 28 गते अन्दाजी दिउँसो 1 बजे भएको गम्भीर दुर्घटनाको दृश्य हो। यो दृश्यको कारणले गर्दाखेरि ब्रम्हखेल वरपर दिनभर जस्तो नै तनावग्रस्त भयो र साँझसम्म पनि तनावै तनाव भयो र टायर बालेर सडक नै अवरुद्ध गर्ने कार्य पनि स्थानीयबाट भएको देखियो।
साह्रै दुःखद घटना भयो है आज ब्रह्मखेल नजिक लगभग 1 बजीतिरको घटना यो। प्रकाश भुजेलको गाडीले चाहिँ हाम्रो स्थानीय आलापुत्र नारायण नगरकोटी र उसको छोरीलाई चाहिँ सशक्त घाइते बनाएर गएको रहेछ।
हाम्रा स्थानीय संवाददाता विद्याराम श्रेष्ठका अनुसार यो दुर्घटना गराउने अरू कोही नभइकन काठमाडौंको थली डाँसीबाट ब्रम्हखेल आउँदै गरेको कारको कारणले दुर्घटना भएको हो र कार चलाउने अरू कोही नभइकन सामाजिक सञ्जालमा अत्यन्त चर्चामा आइरहेका व्यक्ति विशेष झाँक्री प्रकाश भुजेल रहेको
अहिले यहाँको यातायात अवरुद्ध छ।
खुलासा भएको छ। झाँक्री प्रकाश भुजेल आफैले चलाएको यो सवारीले ठुलो दुर्घटना गर्यो ब्रम्हखेलमा, जसको कारणले गर्दाखेरि एकजनाको ज्यान गइसकेको छ भने एकजनाको गम्भीर ढङ्गबाट उपचार भइरहेको छ ग्रान्डी हस्पिटल काठमाडौंमा र जसको कारणले गर्दाखेरि ब्रम्हखेल क्षेत्र अत्यन्त तनावग्रस्त बन्यो र प्रकाश भुजेललाई हदैको कारवाही हुनुपर्ने स्थानीय सबैको माग रहेको छ र दिनभर जस्तै प्रदर्शन गर्न स्थानीय लागि परिरहे। यस क्रममा प्रकाश भुजेल लाइभ आएर आफ्नो गल्ती स्वीकारेका छन्।
उहाँहरूलाई अब हुन त अब हेलमेट लगाएको थिएन जस्तो लागेको थियो, उहाँहरूको दिन त्यति नै आएको होइन। तर मलाई अहिलेसम्म मैले सुनेको अनुसार उहाँहरूलाई केही भएको छैन, होसमा हुनुहुन्छ, एकजना बेहोसमा हुनुहुन्छ भनेको मैले सुनेँ र उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्छु र म चाहिँ चौकीमा जाँदैछु नेपाल प्रहरीलाई साथ दिनको लागि। मैले हुन त यस्तो अपरिहार्य घटनाहरू भइरहेको छ, कसैलाई थाहा हुँदैन कुन बेला के हुन्छ होइन। तर उहाँहरूले म उता गएको भए सायद म टिप्परमा ठोक्किन पर्थ्यो, यता पुलमा मैले पुलमा ठोकाउनु पर्ने हुन्थ्यो र म दुई बिचको बिचमा परेको कारणले गर्दा गाडी गएर ठोक्यो र लेगार्डमा ठोक्यो, उहाँहरूको लेगार्डमा ठोकेर उहाँहरू बिचमा पछारिनु भयो। र अहिले धेरैजनाहरूले कल गरेर प्रकाश भुजेल कहाँ हुनुहुन्छ, आउनुहोस्, चौकीमा आउनुहोस् भनेको छ। म त्यहाँबाट हिँड्नु कारण चाहिँ धेरै पब्लिकहरू उठिसक्नु भएको थियो र मलाई नचिने कोही पनि छैन र सायद हात त हाल्ने थिएन होला, कसैले ढुङ्गा कसैले रट्ठी बोकेर आउनु भएको थियो होइन। अनि म त्यहाँबाट म चाहिँ अलिकति माथि बाइकमा गएर साथीको घरमा बसिरहेँ र हेरिरहेँ। तल प्रहरीहरू आउनुभयो, हटाउनु भयो, त्यहाँनिर अहिले पनि तनाव भइरहेको छ र म चाहिँ अब नेपाल प्रहरीलाई साथ दिनको लागि होइन जाँदैछु र उहाँहरूको शीघ्र स्वास्थ्यको कामना। मेरो मोबाइल पनि त्यहीँनिर छ, जहाँ घटनास्थल भएको थियो त्यहीँनिर मेरो मोबाइल पनि त्यहीँ छ र त्यो मोबाइल पनि त्यहीँनिर राखिएको छ र मोबाइल राखिएको हुनाले त्यो मोबाइलमा मेरो मोबाइल त्यहीँ छ घटनास्थलमै। यस्तै हो, कहिलेकाहीँ के हुन्छ कहिले के हुन्छ थाहा छैन। तर उहाँहरूलाई शङ्खरापुरबाट फेरि ग्रान्डी हस्पिटलमा लगेको भन्ने सुनिएको छु। राम्रोसँग उपचार गरिदिनुहोस् है, डाक्टर साहबहरूलाई राम्रोसँग उपचार गरिदिनुहोस्, बचाइदिनुहोस्। उहाँहरूको पनि विचार एक बारको जिन्दगी हो, फेरि फेरि आउँदैन। मरेपछि यो जिन्दगी फेरि पनि फर्केर रिटर्न कसैको आउँदैन र उहाँहरूलाई बचाइदिनु, सबै उपचार गरेर, उपचार प्रविधि सबैले उहाँहरूको हेल्थलाई, एकजना दाईलाई राम्रो छ र बहिनी चाहिँ होसमा छैन भन्ने मैले सुनेको छु। जहाँ हुनुहुन्छ, जुन हस्पिटलमा हुनुहुन्छ, अहिले यतिखेर त म बाहिर हिँड्न नि मिल्दैन, निक्लिन नि मिल्दैन। म चाहिँ यतिखेर बौद्ध चौकीमा जान्छु, अब एकछिनपछि यहाँबाट जान्छु। र एक दिन भर्खरै एक्सिडेन्ट भएको लगभग केही बेर अगाडि, अहिलेसम्म मलाई त्यो सपना जस्तो लागिरहेछ, सपना हो कि विपना हो होइन। त्यो पुलको बिचमा आइसकेपछि केही चिजले छोपेको जस्तो, केही चिजले अन्धकार बनाएको जस्तो। जब त्यतिखेर मेरो दिन आएको थियो होला सायद, उहाँहरूलाई त्यस्तो भयो, मलाई केही भएन। र अरूलाई हुनु र मलाई हुनु एउटै हो। म अरूको दुःख देख्न नसक्ने, मेरो कारणले उहाँहरूलाई त्यो दुःख, छटपट, पीडा, त्यो पीडा सायद मलाई भइदिएको भए सायद हुन्थ्यो होइन।
र मलाई पनि त्यहाँनिर एउटा रड, सिधै रड मेरो आँखामा यतापट्टि घोच्न आएको थियो। म छलेर म बाँचेँ र बाँच्न सफल भएँ। यो साथीको मोबाइलबाट लाइभ गरिरहेको छु। म अहिले नेपाल प्रहरीलाई सघाउनको लागि जाँदैछु।
यसरी लाइभमा आएर
म पुग्न लागेँ बौद्ध चौक।
आफूबाट ठुलो गल्ती भएको गल्ती स्वीकार्ने झाँक्री प्रकाश भुजेल पक्राउ परेको अनलाइन खबर डट कमले लेखेको छ। अनलाइन खबर डट कमका अनुसार उनलाई प्रहरी वृत्त बौद्धको टोलीले जोरपाटी क्षेत्रबाट पक्राउ गरेको हो, जसको पुष्टि काठमाडौं उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी विनोद घिमिरेले गरेका छन्। अनलाइन खबर डट कमका अनुसार झाँक्री प्रकाश भुजेलले चलाएको बा १९ प २६९५ नम्बरको कारले ब्रम्हखेलमा बागमती प्रदेश 02 018 प ६८७५ नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उक्त मोटरसाइकल कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर २ बस्ने ३८ वर्षीय नारायण नगरकोटीले चलाएका थिए। प्रकाश भुजेलले चलाएको कार मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको सटरमा ठोकिएको थियो। अनलाइन खबर डट कमका अनुसार कारको ठक्करबाट मोटरसाइकल चालक नारायण नगरकोटीको मृत्यु भएको छ। मोटरसाइकल पछाडि बसेकी उनकी श्रीमती किसानुमाया नगरकोटी भने गम्भीर घाइते भएकी छिन्। उनको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ।